पहिलाको ट्र्याकमा कहिले आउने होला भन्ने भन्नुहुन्छ अरे भन्ने सुन्थेँ मैले। खत्तिको सत्यको छ गाइज, अब अरू कुरो त के काट्ने, तर जे भने अहिले पनि सम्मान छ। जोडी भनेको खै त नि मिल्दैन गाइज यार, के भनौँ गाइज यार। ल छिटो खेलौँ ह्या, छोडा यार, के ढोग्ने यार।
एकछिन एकछिन, भ्युअर्सलाई सोध्नु न पहिला अनिताको।
मैले देख्दिनँ त, मैले कहाँ लिम्के यार, नभएको मान्छेलाई मैले कहाँ लिम्का, म देखिनँ क्या गाइज यार। भिलेन बाए मान्छे हिजो मैले देखेको थिएँ, खै उहाँले खै सेटिङ उ गर्नुभयो कि के गर्नुभयो कि, अब सेटिङबाटै हिजो फेरि ठ्याक्क छुट्ने बेलामा देखेको थिएँ। फेरि यदि लाइभमै हुनुहुन्छ भने देख्नु पर्ने, मैले सबैजना देखिन्छ नि त। ठ्याक्क छुट्ने बेला फेरि मैले उहाँलाई देखेको थिएँ। चियावाली 4000 मान्छेले बस्नु भएको थियो, हजारौँ मान्छेको डिमान्ड थियो, तर ठ्याक्क 1 बजेको भएर मैले उहाँलाई जोडिनँ है। रिक्वेस्ट अन, अब यार के भनौँ यार, ए तेरि म त यार। ल मेरो अनै छ, अनै छ। ल हाब्रेसँग छ, हाब्रे पनि देखिन आएको त म त, किन हो, खै कहाँ गयो?
चियावाली जोड्नु सिस भनेको छ। तपाईँको इच्छा पुरा गरिदिनु न, तान्नु न तान्नु, एकछिन राखेर भयो भने तान्दिनु। ए आउनु भयो त।
हामी नमस्ते,
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ तपाईँ?
हजुर, सन्चै।
भात खानुभयो?
रेस्पेक्ट नगर्नु।
खाँदिनँ म अहिले।
ओठे के छ हालखबर?
ठिक छ।
ओठेलाई भनेको, ओठे के छ हालखबर? के छ आज जानुभयो उता चिया बेच्न सरिताजी?
गएको। हजुर, गएको।
शनिबार छुट्टी हुन्छ है तपाईँको?
हजुर।
ठिक छ नि त। अरू नयाँ नयाँ हलिचली के छ? आफ्टर लङ टाइम नसियो।
ठिकै छ।
खानासाना खानुभयो?
हजुर।
हामीले मात्र प्रश्न गर्ने यार त, हामीलाई चाहिँ के नसोध्ने?
धेरै बोल्ने मान्छेहरूले त हो नि प्रश्न सोध्ने।
अनि रुबिन दाई,
के अरे ओठे,
रुबिनजी, रुबिन के अरे तपाईँहरूको त ब्रेकअप भयो भन्ने हल्ला चलिरहेछ मार्केटमा, के हो?
पहिला हामी कुन से क्याचअप थियौँ र
त्यो त।
तर
भएन त्यस्तो के
रुबिन त मेरो मात्रै हो नि, भन्न मिलेन क्यारे, तर मेरो दाई हो रुबिन।
ओठे पनि घरेर बौलाउँछ पागल।
चाँदनी सिस्टर हजुर हामीसँग एकछिन बस्न सक्नुहुन्छ?
बस्न मतलब उहाँलाई बिचरा पिलो भएर बस्न मिल्दैन,
यहाँ तपाईँको खोजीमा छ क्या मान्छेहरू प्रायः, त्यही भएर एकछिन काम छ क्या हजुरसँग।
बस्नु त भएन नि भने। ल नर्मल गेम खेलौँ, अनि हाम्रै पनिसमेन्ट गेम खेल्दैनौ?
खै अब काटा काट मारा मारा गेम खेलौँ भनेको हिजो पनि तिमीहरूलाई तपाईँहरूलाई कुरा गरेँ, आज पनि तपाईँहरूलाई कुरा गरेँ। खै कता होटल बाली छ, कहिले चिया बाली छ, कहिले जालीवाला कट्टु छ। ए उहाँ नै हो होटल बाली। ला
अनि त यार
मेरो बेइज्जत गरे हो जस्तो लाग्यो, त्यही भएर मैले चस्मा लगाइहालेँ, फेरि लगाएँ खोलेर।
होइन, त्यस्तो बेच्दैन, ऊ हाँसो मजा गर्ने हाम्रो मजाक गर्छ, त्यस्तो मान्नु पर्यो
ला होइन होइन होइन, त्यस्तो होइन ल, त्यस्तो होइन ल, त्यस्तो होइन, हामी जिस्किन्छौँ ल, माइन्ड नगर्नु ल।
होइन। तिमीले हिजो तपाईँले हिजो हामीहरू गङ्गापुर छेउमा एउटा होटेल छ, मान्छेहरू आउँछन् पाहुनाहरू यसो आउनुलाई भन्नु प्रमोसन गर्नु भएको थियो, त्यही भएर मान्छेले जिस्काउनलाई होटेलवाले भनेको। अब तपाईँले अब होटललाई भन्दाखेरि मलाई नराम्रो सोच्छन् भनेर भन्नु त्यस्तो होइन।
मैले भनेको त हिजै
अब व्यवसाय त गर्न पायो नि त यार, होइन? त्यस्तो सोच्नु हुन्न।
होइन, आफ्नो व्यवसायलाई मेरो व्यवसाय छ भन्नु त पाएँ नि मैले, होइन?
त्यही त, जस्तै हाम्रो चियावाली, हाम्रो सरिताजीले चिया बेच्नुहुन्छ, उहाँ चियावाली हो
होइन जिस्केर भनेको माइन्ड नगर्नु ल प्लिज है, ल माइन्ड नगर्नु ल, जिस्केर भनेको अघि भर्खर कुरा भइरहेको थियो, मलाई थाहा थिएन
होइन, माइन्ड गर्दैन, माइन्ड गर्दिनँ कि, तर हिजो उहाँलाई नै भनेको त्यस्तो भन्दा अलिकति मलाई उयो लाग्छ।
त्यही भएर चियावाली तपाईँ एक्सपायर भइसक्यो, तपाईँ एक्स भइसक्यो।
होइन, चुप, केही पनि भएन। चियावाली चाहिँ अलवेज ब्लकबस्टर, उहाँ अहिले पनि हजार मान्छेको मनमा हुनुहुन्छ हाम्रो सरिताजी, होइन? के छ गेम सेम खेल्ने कसो?
ल खेलौँ ल, गेम भिडौँ ल, त्यो भिडौँ न, गेम खेलिहाल्नु न। मलाई पनिसमेन्ट गर्नु हतार भइसक्यो।
तपाईँ अब पानी सानी खनानी गर्नुहुन्छ, हाम्रो चियावालीजीहरू गर्नु न, गाह्रो हुन्छ हौ।
उहाँलाई चाहिँ आज उहाँलाई चाहिँ गोल हान्न दिनुपर्छ।
ए बिचरा, तर उहाँले एक्टिङ बवाल गर्नुहुन्छ नि।
म सिकाउँछु नि उहाँलाई गोल हान्न।
सुन अन्तजी, चुप पागल।
उहाँलाई एक्टिङ दिउँ न त, एक्टिङ।
होटल छ भन्दैमा गोल हान्ने पागल। हाम्रो चियावालीजीले बवाल बवाल एक्टिङ गर्नुहुन्छ उहाँले चाहिँ।
थाहा छ किन चियावालीको अनुहारमा किन निराशा छ भित्रभित्र जबरजस्ती ताने।
होइन, उहाँको त उहाँ एक्टिङ भन्दा नि उहाँको मुस्कानै राम्रो लागेको मलाई। मुस्कान कति मिठो, उहाँको मुस्कान हेर्दा पनि मिठो खालको मुस्कान छ क्या।
तर जतिसुकै अवस्था पनि उहाँदेखि चाहिँ हामीले के इन्सपाइरेसन बुझ्छ भन्दाखेरि जतिसुकै अवस्था पनि मुस्काउनु, कहिले निराश, उहाँ निराश कहिले देख्दिनँ म, जहिले पनि खुसी। कुन दिन मलामीको बिचा गरेर पनि हाँस्ने हो यार। किन पहिला चुप हुन्न तपाईँ, किन चुपचाप हुनु चियावाली भन्नुहोस् त?
होइन, धेरै बोल्नु राम्रो कुरा होइन भनेर।
लौ कसले भन्नु?
बोल्नु त पर्छ त, त्यो मुख किनको लागि बनाएको त, बोल्नुको लागि हो हाम्रो।
ओ
चाहिने भन्दा धेरै बोल्यो भने नि अरूलाई दुःख दिने काम हुन्छ कि।
बोल्ने मान्छेको पिठो बिक्छ
त्यो बिक्ने त अरू कुरै हो, त्यो सामान भएको बिक्छ त मान्छे के बिक्नु।
के भने?
कुन चाहिँ खरिद गर्ने व्यापार गर्ने मान्छे।
ल खेलौँ न गेम, गेम खेलौँ, धेरै बेर भइसक्यो क्या, आधी घन्टा हुन लागिसक्यो।
ल खेलौँ, ल खेलौँ, ल को को खेल्ने?
अनि आज चियावाली तपाईँले के पनिसमेन्ट गर्ने थाहा छ?
अब तपाईँ चुज गर्नु न, अब तपाईँको चियावाली, अब तपाईँ चुज गर्नु न, तपाईँको चियावाली हो, म त बाहिरको मान्छे हो।
तपाईँको चियावाली मतलब टिकटकमा मात्र, रियलमा त हामी त
होइन, अनि आज चियावालीलाई पनिसमेन्ट, तपाईँले धेरै दिनपछि ब्रेकअप भएर आज चाहिँ यसो जम्का भेट भएको एक्टिङ गर्ने, पुरा मनको भडास जे जे छ सब निकाल्ने है त।
गुड, यस।
First punishment. Second punishment रुबिनले, रुबिन अब तिमीहरू दुईजनाकै पनिसमेन्ट, रुबिनको पनि त्यही पनिसमेन्ट हो।
ए अँ
तिमीहरू चाहिँ के गर्छौ, ब्रेकअप भएको त तिमीहरूको अब धेरै दिनपछि आज जोन भएको भयो जस्तो लाग्यो मलाई होइन। अनि सबैजनाले यहाँ मलाई त्यस्तै भनिरहेछन्। अनि पुरा आफ्नो मनको भडास निकाल्ने, के के भन्न मन लाग्छ सब भन्ने, यो तपाईँहरूको पनिसमेन्ट हो ल चियाबाली र रुबिन। अनि तपाईँहरूको पनिसमेन्ट भन्नु हामीलाई। अनि सेकेन्ड पनिसमेन्ट दुईजनाले गोल हान्ने गचक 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 पारेर।
ए पागल, मेरो त पाँच फाटे आज त।
माथिबाट हजुरले, तलबाट चाहिँ उहाँले।
तलबाट
धेरै उ नगर न हौ, यहाँ नेगेटिभ कमेन्ट आउँछ क्या मलाई त, नराम्रो भन्छन् हौ बाहिरको मान्छेले।
होइन सिस्टर, जोकिङ हो क्या, त्यो कमेन्टको पछि लागेर हामी कहिले उकालो लागिँदैन, म त्यो चाहिँ सिधै भन्छु।
अलिक बोलीमा कन्ट्रोल गर्नु साथीहरू। होइन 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 होइन, मेरो बाहिर आफ्नै इमेज छ है, यो टिकटकको कारणले गर्दा मलाई नराम्रो पनि बनाइरहेछन् बाहिर, यस छाडा छाडा बोलेर धेरै मलाई असर
हटाओ यार, हट, काम छैन यहाँ। अनि यहाँ हामी टिकटकमा एक त लाइभ बस्ने मान्छेले भिखारी भन्छ हामीलाई, अनि हामी पब्लिक फिगर भइसकेपछि हजारौँ मान्छेले हेर्ने भएपछि तालीगाली सहन पर्ने हामी
हो, अनि भाइरल पनि भयो नि त, तपाईँले गर्दा भाइरलमा भइरहेछ, किन ठुल्ठुलो कुरा गर्नु।
होइन। मैले गर्दा भन्दा पनि मैले गर्दा बनाएको होइन, उहाँ अलरेडी भाइरल मान्छे हो, उहाँ राम्रो मान्छे हुनुहुन्छ। तर यार पहिलाको कुराहरूले अनि भ्युवर्सले त कमेन्ट त गर्छ नि, हामीलाई पनि भिखारी भन्छन्, फोहोर फोहोर बोल्छन्, अनि त्यही कुरा झोकाएर बसेर हुन्छ यार।
अनि त्यो भ्युर्स अघि तपाईँलाई अघि अघि च्याली च्याली भनेर जाऊ उसकैमा भनिदिनु, उसाबा भनिदिनु।
इमेज बिग्रो रे, इमेज बिग्रो रे, के इमेज बिग्रो रे? हामीसँग गेम खेलेर हामीसँग बोलेर इमेज बिग्रो उहाँको। उहाँलाई टिकटकमा पैसा पनि कमाउनु छ, इज्जत पनि चाहियो रे। अघिदेखि थुतुने गरेर बस जबरजस्त ताने जस्तो बिचरा। गाइज यार प्लिज यार, अब जब उहाँलाई नभन गाइज, छोडा यार साथीहरू यार। मान्छेले हामीसँग गेम खेल्नको लागि कति मान्छेले मलाई जोड्नु मलाई जोड्नु भन्ने एसएमएस गरिरहेको हुन्छ होइन। हामी दर्शकले यत्रो हजार मान्छेले मन पराएको मान्छे भनेर खेलिन्छ यार, झन् यार त्यस्तो यार दिमाग खराब यार केटा।
कस्तो बोलेको मेरो चाहिँ ए सरी, यहाँ हेर्नु न, तिम्रो पनि त्यही हाल हुन्छ अरे। मेरो चाहिँ के हुन्छ र, मलाई तिमीहरूले भाँडामा खाना भाँडामा सामान दिएको छ र म मेरो आफ्नो बिजनेस गरेर बसेको छु। तिमीहरूले एक दुईवटा कमेन्ट गर्यो भने मलाई नो। मैले पनि गेम खेल्नु थालेकोमा 2-3 वर्ष भइसक्यो टिकटक लाइभमा, मेरो दुईवटा आइडी भइसकेको कुरा हो।
होइन यस्तो अन्त सुन्न, तपाईँ भ्युवर्ससँग नभाँडिनुहोस्, त्यस्ता कमेन्ट नहेर्नुहोस् होइन। दर्शकले तपाईँलाई पनि हिजोबाट दर्शकले माया गर्नुभएको छ, तर तपाईँकोमा मलाई के राम्रो लाग्छ भन्दाखेरि त नराम्रो कुरा तपाईँ हेर्नु न के, सहन सक्न टिकटकमा सहन सक्न पर्छ क्या यार।
म त त्यही हो, मान्छेको पछि लागेर हुँदैन, सही भन्नुभयो।
हामी एउटा पब्लिक, हामी पब्लिक फिगर भइसकेपछि हजारौँ मान्छेले हेर्छन् हाम्रो लाइफलाई, ताली गाली सहन पर्छ। हामीलाई पनि कति मान्छेले कति गर्छन्, कति गाली गर्छन्, ए भिखारी भन्छन्, दुनियाँ भन्छन्।
होइन, तर मैले हिजो त भ्युअर्स हुनुहुन्थ्यो 1600 जना होइन, म अहिले भन्छु 800 पुगिसक्नु, तर मलाई नराम्रो कमेन्ट कसैले गर्नु भएको थिएन क्या, मैले हेरेको।
अब अस्ति अलिकति अस्ति झगडा भयो, अब श्रीमतीले अलिकति साड लाउँदा अलिक छाडा जस्तो भयो, छाडा पनि भयो श्रीमतीले कराई, अनि त्यहाँदेखि चाहिँ अलिकति हामी उहाँसँग जोडेन के, उहाँलाई पनि अप्ठ्यारो लाग्ला। तर परिवारले त कराइहाल्छ नि यार। म पनि तपाईँलाई जिस्काउँदा तपाईँको श्रीमानले मलाई गाली गर्ला हो कि नै? तर लाइभमा लाइभ
होइन, तर लाइभमा बसेपछि श्रीमानले गाली गरेर पनि केही फरक पर्दैन क्या, किनकि
होइन, लाइभको कुरालाई हामी लाइभसम्म लिनुपर्छ कि। मैले उहाँलाई अहिलेसम्म अरू केटा जस्तो भएको भए हामी एकदमै क्लोज थियौँ, अरू केटा जस्तो भएको भए हामी नम्बर माग्थ्यौँ होला, पर्सनली बोल्थ्यौँ होला, वाट्सएपमा बोल्थ्यौँ होला, भेट्थ्यौँ होला।
तर मैले अहिलेसम्म उहाँलाई हाई पनि भनेको छैन कमेन्टमा। अब कति हामी अब जे भए पनि एउटा
मेरो चाहिँ रोबिन सोल्टी सुन्नु, मेरो फ्यामिलीमा मलाई चाहिँ किनकि त्यस्तो मलाई टाइट गर्ने लाइफै नबस भन्ने भए म लाइफै बस्दिनँ थिएँ। अनि भरे मलाई फ्यामिलीले गाली गर्छ यसरी बोल्दा भने भनेर किन लाइफ बस्ने होइन। त्यो भएर मलाई फ्यामिलीको त मलाई नो टचर, ओके, म फ्रिडम हो, आफू गरी खाने, आफू आफ्नो आफ्नो सामानले हिँड्ने, म चाहिँ त्यही हो।
हो नि। अब टिकटकमा आइसकेपछि दुई चार पैसा कमाउने भने त अलिकति त सेक्रिफाइस त गर्नु पर्ने होइन।
त्यही त गर्नै पर्छ नि, कति सहनुपर्छ।
ताली गाली सहन पर्छ क्या, ताली गाली सहन पर्छ यार। सहने मान्छेले जिन्दगीमा प्रगति गर्छ। अब कमेन्ट आयो भनेदेखि मेरो इमेज बिग्रियो होला, के बोलेको त्यस्तो।
म अरूको बारेमा बोल्दिनँ, किन बोल्नु। अब भाइरल भएको चिजलाई भाइरल भएको हो भनेको, अब एनी टाइम उहाँहरूकै मात्र आउँथ्यो टिकटकमा, त्यो भनेको मैले।
अनि हामी टिकटकमा यत्रो धेरै मान्छेहरू टिकटकमा भाइरल हुनको लागि घरि नाङ्गिन्छ, घरि के गर्छ, दुनियाँ गर्छ।
अब
तर उहाँ चाहिँ एउटा हुन त उहाँ नोरा फतेही जस्तो डान्सर पनि होइन, हुन त उहाँ मिल्ना राई जस्तो सिङ्गर पनि होइन, तर उहाँसँग केही न केही छ नि त, दर्शकले मन पर्नु भएको छ नि त। अनि कमसेकम आउने दर्शक नम्र हुने, कमेन्ट हेरेर भन्दैमा मुड अफ भएर हे मेरो इमेज बिग्रियो होला, हामीसँग गेम खेलेर उहाँको इमेज बिग्रेपछि हामीले किन खेल्ने भन्ने कुरा यहाँ। त्यही भएर छोड गाइस, अबदेखि मैले चियावाली भन्ने नाम मैले यहाँ कमेन्टमा टाइप गर्न नमिल्ने बनाइदिएँ। जे गरे गर्नु, हो कि यार, वाक्क भइसकेँ म यार। जबरजस्ती खुट्टा ढोग्न पर्ने यार, त्यस्तो हुन्छ। अनि हामीसँग होसको कमी भएको यार छ नि त नि। बाटो कला भएको मान्छेलाई हामी भाइरल बनाउँछ उस्तै परे, राम्रो गीत गाउने मान्छेहरू कति छन् संसारमा यार। झन् यार एउटा स्टल गरेको मान्छे दर्शकले मन पराउनु भएको छ भनेर झन् यसो हजारौँ मान्छेले यसो सपोर्ट गर्नु भएको छ, लौ त्यसले जोडामा रमाइलो गरौँ भनेको यार, दुई चारवटा कमेन्ट देखेर ए गरेर मुख खुम्चाएर बस्ने यार। अनि झेउन्न नि यस्तो नि, त्यस्तो कमेन्ट त कति कति आउँछ नि यार गाइस यार, हामीलाई पनि त वाक्क बनाउँछन् अनि त्यस्तो कुरा गरेर हुन्छ यार। छोड ल तिमीहरूमा गेम खेला छोड यार।
होइन, अर्को आइडीबाट हेरिराख्नु भयो होला, छोडिदिनु, अर्को कुरा छोडिदिनु अब।
हेरे पनि म डरन्न, म अहिलेसम्म उहाँसँग इनबक्समा बोलाए पनि छैन, मसँग नम्बर पनि छैन, म डरन्न। म अब यहाँ मेरो कमेन्टमा यहाँ चियावाली भन्ने टाइप गर्न नमिल्ने बनाएँ मैले। ए यार हो कि यार, वाक्क वाक्क दर्शकहरूको यत्रो हजारौँ मान्छे, यत्रो हजारौँ मान्छेको डिमान्ड छ यार। जे भए पनि दर्शकहरू, म यहाँ टिकटकमा पैसा मात्र, अरू मान्छेहरू पैसा मात्र कमाउँदै बस्छन्, हामी यहाँ दर्शकलाई कसरी रमाइलो पनि दिन्छौँ नि। अनि हजारौँ मान्छे डिमान्ड छ, मैले दर्शकहरूको डिमान्डलाई मैले समाधान गर्नुपर्छ के। अनि उहाँलाई समाधान गर्ने क्रममा उहाँसँग यसो जोड्न खोज्छु यार, घरि देख्दिनँ, घरि आए पनि यार यस्ता कुरा गर्छन् नि। अब कमेन्टको पछि लाग्ने होइन कि साथीहरू, हामी टिकटकमा आइसकेपछि सहन सक्नुपर्छ यार। तालिकाले त आउँछ नि पब्लिक जीवनमा, हाम्रो तालिकाले कति आउँछ आउँछ। अनि त्यस्ता कुरा लिएर अनि यार
ल छोडिदिउँ, त्यो छोडिदिउँ, त्यो रिस म यहाँबाट तपाईँलाई चुप्पा दिन्छु,
चुप, तिम्रो बुढोले पनि चिरपटारले हान्ला फेरि गेम खेल्ला।
हान्दैन मेरो। ल गेम स्टार्ट, ओके, छोडिदिनु।
ल भन के भन्नु गाइस, छोड गाइस, छोड।
कस्तो तपाईँहरू भ्युअर्सले गर्दाखेरि उहाँको दिमाग खराब गरिदिनु भयो। यति खुसीले हामी गेम खेल्नु लागेको थियौँ, यति इन्जोय गर्नु लागेको थियौँ, हे भगवान्।
ए नखरा बढी के, अस्तिबाट मैले देखिरहेको छु नखरा बढी के। मैले अस्तिवाला कमेन्टमा पनि कति गल्ती भए माफ पाऊँ भनेर कति यति स्टिकर पठा नमस्ते गरेर पुरा सरी भनेर एसएमएस पठाएँ, रेकर्ड गरेर पनि मान्छेले हाले, वास्ता नगर्ने यार।
لا كورة. دوك تغني درك.
4 वर्षबाट टिकटक बनाउन लागेको मान्छेले मलाई सम्मान गर्छ किन? किनभने म नम्र हुन्छु नि त। नम्रताले मान्छेलाई सम्मान दिलाउँछ, घमण्डले मान्छेलाई पतन बनाउँछ के। त्यही भएर घमण्ड गर्न हुन्न। घमण्डले मान्छे आफै सकिने हो, दिमागले अरूलाई खाने हो, रिसले आफैलाई खाने हो केटा हो। त्यही भएर घमण्ड गर्न हुन्न। ए नखरा देखाउने अस्तिबाट यार, छोडा।
صح.
जति नै पाइन्छ केटीहरू। हामीसँग गेम खेल्न होस्ट कमी छ र यार, हामीसँग भ्युवर्स छ, गिफ्टर भयो, जति पनि आउँछ मान्छेहरू।
ए तपाईँसँग त अहिले यति अहिले ल्याइदिउँ, अहिले 4-5 जना यहाँ अगाडि आउँछ गेम खेल्न।
होइन त्यस्तो होइन कि, तर मैले भनेको अब हामीसँग गेम अलिकति भ्युवर्स भयो भने, अलिकति गिफ्टर भयो भने मै मनी मान्छेले गेम खेल्न आउँछ कि, यहाँ टेन्सन छैन नि त हामीलाई।
तपाईँ ठुलो तपाईँ ठुलो होस्टर भएर चाहिँ के टेन्सन मान्नुहुन्छ?
तर यार नखरा धेरै कि यार,
ल ल गेम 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 फोकस।
नखरा गर्ने के होइन यार, धेरै नखरा पनि अलिअलि गरेको राम्रो हो, अति नै गर्नु हुन्न नि त यार। छोडा ए यार, आजबाट छैन, ब्रेकअप भयो, it's a official announcement.
صح.
ल अब भन्नु,
म त केही भन्दिनँ है साथीहरू, म बिचमा आउँदैन पनि, फेरि मलाई चाहिँ कसैले केही पनि नभन्नुहोस्। म भनेको चाहिँ यसो रमाइलो गर्ने हो, टिकटकमा तपाईँहरूलाई यसो डान्स सान्स गरेर देखाउने, पनिसमेन्ट गर्ने हो, बास। ल गेम सुरु भन्नुभएको छ, ल ल गेम सुरु। तपाईँको म
ल त्यो पनिसमेन्ट गर्नुहोस्
पनिसमेन्ट भनिसकेँ तपाईँ। अब मैले ब्रेक हिजोदेखि ब्रेक गर्न खोजेको थिएँ, अहिले यस्तो बुझ्दा ब्रेक भइसकेको रहेछ होइन। अब मेरो स्कोर आयो भने त तपाईँलाई पनि सावरै साडी लगाएर साडी डान्समा हान्न लाउँछु होइन, सावर गर्दै साडी लगाएर साडी हिजोदेखि ब्रेक गर्न खोजेको थिएँ।
होइन तपाईँले
थर्ड पनिसमेन्ट तपाईँले पनि के गर्ने भने अब साडी लगाएर फेरि त्यो दिनु मिलेन होइन साथीहरू, के दिउँ भन्नुहोस् त उहाँलाई सुहाउने के हुन्छ? ए हजुरले हजुरले खुट्टा ठाडो बनाएर लास्ट बिचमा हुन्छ नि हजुरको सिस्टम, त्यसमा के गर्ने गिटार बजाउने यसरी
सिस्टम
गिटार, यो हजुरको सिस्टम हो। अनि बिचमा गिटार बजाउने खुट्टा यस्तो बनाएर।
त्यस्तो तरिका पनि हुन्छ पागल।
ल तपाईँले 9 बजीदेखि लाइभ आएको होइन, तपाईँको मात्रै नाम आउँछ क्या मेरोमा त यहाँ त कसम भनेको तपाईँको मात्रै नाम आएको आयो।
होइन, हिजो नराम्रो किन मेरोमा हाब्रेको नाम आउँछ
मलाई त कस्तो नराम्रो लाग्यो यार, के भने त्यस्तो।
होइन कि हाब्रे यार, एउटा हामी पब्लिक फिगर भइसकेपछि नि सहन सक्नुपर्छ के, हो किन भन न। तिमीलाई पनि त कति मान्छेले ओठे भन्छ, तिमीलाई ओठे भन्छ, गाली भन्छ, तिमी पनि कति घरि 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 छोटा कोट लाएर मान्छेले गाली गर्छ, तिमी सहन्छौ त, सहन्छौ, त्यही भएर त मान्छेले रेस्पेक्ट गर्छ, मेरोमा डिमान्ड गर्छ।
गाली र ताली त दुइटै सहने हो नि त हामीले त नि।
अनि पब्लिक फिगर भइसकेपछि दुई चारवटा कमेन्ट देख भन्दैमा अब हामीसँग गेम खेलेपछि उहाँको इमेज बिग्रियो होला, बाहिर मेरो इज्जत छ, मेरो इमेज बिग्रियो अरे, के भनेको त्यस्तो
त्यही भनेको कि मलाई नि कस्तो नराम्रो लाग्यो। यस्तो हो कि रुबिन चाहिँ होइन, अब हामीले भन्यो नि अब यस्तो यो भनेको यस्तो प्लेटफर्म हो, त्यही पनि हामी यसरी हामी सबै मान्छेहरू यसरी क्यामेरामा आएर बस्न सक्दैन। यो ठाउँ भनेको गाली र ताली दुइटै खाने ठाउँ हो कि हो कि भन्नु न।
त्यही त मलाई पनि मान्छेले
हो नि,
मैले पनि कतिवटा,
त्यही भनेको, सहनु सक्नु
सहन सक्नुपर्छ
मलाई पनि कति
क्षमता हुनुपर्छ भनेर।
क्या हामी
मान्छेहरूले डोमिनेट गर्छ, मलाई पनि कति मान्छेहरूले मुख छाडेको छ, सहेर बसेको छु नि त होइन। मैले पनि होइन कुनै दिन आउला राम्रो भनेर।
होइन, कति मान्छेले लाइफमा भिखारी भन्छन्, मन पराउने मान्छेले मन पराएको छ नि त, दुई चारजना चामलमा पनि त कनिका भेटिन्छ हो कि नै?
त्यही त, त्यही भनेको मलाई पनि कस्तो नराम्रो लाग्यो कि अब यस्तो हो रुबिनजी, मैले चाहिँ के भन्छु अनि तपाईँले नराम्रो शब्द बोल्यो, मैले नराम्रो शब्द बोल्यो भनेर म त्यसरी चाहिँ जज गर्नु भएन क्या सबैजनाले। अब कत्रो कत्रो ऱ्यापरहरू गाली गरेर कति माथि पुगेर हाईमा बसिसके, तिनीहरूलाई सबैले माया गरेर राखेको छ, माथि पुगेको छ भनेपछि मलाई
त्यही त।
अनि हामीलाई यहाँ,
कस्तो नराम्रो लाग्यो क्या।
हामी यहाँ दुई चार पैसा कमाउनु पनि आएको अनि सामान खोजेर हुन्छ त अनि यार।
त्यही भनेको। अनि यहाँ यस्तो भन्दैछ अरे, मैले धेरै छाडा बोलेर के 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 भनेर भन्दैछ अरे पुरा ब्रडमा रे।
मान्छेहरू पैसा कमाउन कति गरेर हामी नेपालमा होइन, टिकटकमा डबल मिनिङसम्म चल्छ कि उहाँले त्यस्तो खासै उहाँको र मेरो मेसो मिल्छ। म पनि अब कहिले काहीँ कति अवस्थामा पनि अलिअलि छाडा हुन्छु, तर लिमिटमा एउटा
होइन, मैले कुरा काटेँ ल हजुरको। एउटा कुरा के भन्छु भने टिकटक लाइभमा आएपछि आफूले सहनु नसक्ने भए लाइभ किन आउने? लाइभ अफ गरेर बस्दिने नि।
हो त्यो पनि
अब हजुरसँग आएर सबै त्यो पब्लिकतिर भयो, सबैले जिस्क्यायो, प्रपोज गर्न लाउनु भयो, उहाँहरूले पनिसमेन्ट is punishment हो क्या, त्यो नराम्रो होइन नि त। ठिकै छ त, आफूले नराम्रो गरेर हिँडेको छैन नि।
मलाई पनि फेसबुकमा हाम्रो फेसबुकमा कति धेरै भ्युवर्सहरू गएर कति मान्छेले रेकर्ड गरेर हालेर आउँछ, यस्तो नराम्रो कमेन्ट गरेर आउँछ, चुप लाएर बस्छु, इग्नोर गर्छु बास। म कुनै नेताहरूको बारेमा गीत बनाउनु पर्छ, मलाई अझ यस्तो इनबक्समा गाली आउँछ, मैले इनबक्सै अफ गरेर बसिदिरहेको छु। सहन पऱ्यो नि त टिकटकमा आइसकेपछि त। अनि त्यस्तो कुरामा मन दुखाएर हुन्छ यार। हामीसँग गेम खेलेपछि उहाँको इमेज डाउन भएर चाहिँ किन खेल्ने हो एउटा। अब हामी हाम्रो गेम खेलौँ, मुड अफ भयो, के गेम खेल्नु त्यस कि भएस कि म पनि सुताम क्या हो।
के भनेको कस्तो नराम्रो लाग्यो क्या रुबिनजी, मलाई त साँच्ची भनेको यार।
मान्छेले कति स्ट्रगल गरेर मान्छेले हेर मेरो हाब्रे मलाई कति मान्छेले तपाईँसँग प्लिज मलाई जोडिदिनु ल, मसँग म गेल्न चाहन्छु, कति यसो गरिरहेको हुन्छ कि।
हो।
अब जो मान्छेसँग जोड्दा भएन नि त हो किन, दर्शकले मन पर्नु पऱ्यो नि त
अब अघि मैले हजुरको कमेन्ट आयो मेरोमा होइन, अनि त्यो बहिनीहरू मसँग जोडेको थियो, मलाई पनि एकचोटि जोडिदिनु न भनेर भन्यो। मैले पछाडि अनि त्यो अर्को त्यो बहिनीलाई जोडिदिएको।
होइन, केही छैन, अब यसलाई छोड होइन अर्को
अब हिजो हेर्नु तपाईँसँग जोइन हुनुभन्दा नभन्दा पनि म जिमबाट आउँदा चाहिँ एकजना ब्रदरले के भन्नुभयो, तपाईँ रोबिनसँग चाहिँ गेम खेल्नु न, मैले देखेकै छुइनँ भनेको थियो। लास्टमा म फेरि राति तपाईँसँग मैले गेम खेलिहालेँ क्या। त्यो मान्छेले बोलेको चाहिँ पुरा भयो फेरि।
ल अब गेम खेलौँ। अब के गेम खेल्न पनि मुड हटिसक्यो दिमाग
तर लास्ट होइन, तपाईँलाई थाहा छ नि मलाई पनि मान्छेहरूले कति भन्छ, म कति सहेर बसेको, तर लास्टै नराम्रो लाग्यो यार अहिले त मलाई कसम।
त्यहाँ कसैको हामीले कुरा काटेको होइन क्या, कसैको कुरा काटेको होइन। हेरे पनि म त उहाँको बारेमा केही भन्दैन, उहाँ पनि बिजनेस गर्ने मान्छे हो, आफ्नो व्यवसाय छ, मनी व्यवसाय गर्ने मान्छे हो। टिकटक लाइभमा म अरूलाई यो यस्तो भन्दिनँ म साथीहरू, उहाँले हेरुन् जेसुकै गरून्।
हो तर लास्टै नराम्रो लाग्यो है, तर रुबिनजी चाहिँ भने यार।
होइन यार, अति चाहिँ नखरा गर्न हुन्न क्या यार। हामी यार यत्रो मान्छे ढोक्दा पनि नआउने क्या यार।
ए गेम प्ले भनिराख्नु भएको छ भ्युअर्सले, खेलिदिनु न त एकछिन गेम खेलिदिनु, रमाइलो छोडिदिनु त अब भइसक्यो।
जब यदि उहाँलाई जबरजस्ती उहाँलाई हामी गेम हालेपछि अनि जब मुडै हुन्न त उहाँ कसरी हामीसँग गेम खेल्न सक्नुहुन्छ अनि मुड अफ भएपछि
अनि सुन्नु न, यहाँ सुन्नु न रुबिनजी, हामीलाई चाहिँ अस्ति छाडा बोलेर आफूले चाहिँ थुनबाट भने के बोले त नि आफूले चाहिँ, उसले चाहिँ
थोडा यार त्यस्तै
भयो के भयो यो भयो सिस्टर छोडिदिनु, उसले हेरिरहेको छ अर्को आइडीबाट भनिरहेको छ सबै भ्युअर्सले।
होइन, हेर्नु म डराउनु छोडा यार। अब हामीले गेम फोकस गरौँ। अबदेखि मेरो लाइफमा त म त चियावाली भन्ने टाइममै यहाँ म सर्च गरेर नगराउँ, म टाइपिङ गरेर नमिल्ने गराएँ।
म त वाक्क भइसकेँ यार।
होइन रुबिन, तर लास्टै चित्त दुख्यो यार यस्तो भन्दाखेरि त कसम यार।
सिस्टर हजुर तपाईँ बाहिर गइसक्नु भएको हो?
होइन छोड
होइन छैन, म नेपालमै छु।
होइन, नेपालमै छ।
कुन ठाउँमा हुनुहुन्छ तपाईँ अहिले?
मैले धनगढी।
ल अब गेम खेलौँ, यस्ता कुरा बिर्सिनुपर्छ, दर्शक पनि नरमाइलो लाग्ला। अहिले पनि हामीसँग आधा डेढ घन्टा बाँकी छ गेम खेल्न, रमाइलो गर्नुपर्छ केटा है। गल्ती भए माफ पाऊँ, तर टिकटकमा आइसकेपछि, एउटा सोसियल मिडियामा आइसकेपछि धेरै कुरा सहनुपर्छ कि। चियावाली भनेको अब चियावाली रहेन, ऊ भनेको स्टार हो, हजारौँ मान्छेले उहाँलाई पछ्याउँछ गाइजहरूले, उहाँलाई वाच गरिरहेको हुन्छ। अब सानोतिनो मान्छे होइन नि त, अनि सानोतिनो मान्छेमा
रोबिन भयो, छोडिदिनु रोबिन।
जुन रुखमा फल फलेको हुन्छ त्यो रुखमा झटारो पर्ने हो कि गाइज यार। हामीलाई हजारौँ मान्छेले हेर्छ अनि बल्ल नै मान्छेले हामीलाई गाली गर्छ। जुन फलमा फल लागेको हुन्छ जुन रुखमा, त्यसमा चाहिँ झटारो बढी लाग्ने हो कि गाइज। त्यही भएर यस्ता सहनुपर्छ गाइज यार। अनि जुन रुखमा फल फलेको हुन्छ त्यसको भुइँ, त्यसको हाँगा जहिले पनि भुइँतिर झुक्या हुन्छ कि, त्यही भएर झुक्नुपर्छ कहिलेकाहीँ जिन्दगीमा केटा यार। ल गेम ल छोड यार, अब उपरान्त नो चाह्यो भने छैन यहाँ। हामीसँग गेम खेलेर उसलाई उसको गएर
इमेज डाउन भयो उहाँको।
ल ओठे पनिसन ल भन तिमी गर छोड यार यस्ता एकैछिनमा
के गर्ने पनिसमेन्ट? छ्या मेरो टाउकै त कस्तो मुढा भयो।
छोडिदिनु। म सिस्टर हजुरसँग
होइन, तिम्रो दुईजना म एक्लो हो कि कस्तो सिङ्गल हो, मेरोमा धेरै हुन्छ नि त।
त्यही त भनिदिनु पनिसमेन्ट। मैले त साडी एउटा पनिसमेन्ट चाहिँ के दिएको भने उहाँलाई सावर गर्ने, सावर गर्दा साडी लाएर
ल अब टाउको नराख उता माथि ओठे
के अरे चारजना खेल्ने हो, एउटा केटा छ, एउटा केटा ए भयो छोडिदिनु ल।
टक्क टिप्पल टिप्पल बसाउँदा
नचिने मान्छे नले यार,
नताल्नु।
नेपाली हो भने कोही नचिने मान्छे नले, मलाई अलिकति
नेपाली होइन तर बाहिरको प्लेयर हो क्या, ल छोडिदिनु भयो। के अरे होइन, म चाहिँ के भन्छु साथीहरू होइन, ठिक छ अब कतिखेर बोलिन्छ होइन, अब भोलि कतिखेर रुबिनले पनि मलाई कति भन्छ, मैले पनि अरूलाई कति कुरा भन्छु होइन, गेममा त्यस्तो पनि हुन्छ होइन। अनि अर्को कुरा भनेको यो टिकटक भनेको यस्तो प्लेटफर्म हो कि होइन भने त नि गाली र ताली दुइटै सहेर बस्नुपर्छ। अनि अर्को कुरा भनेको हामीले कसैले नराम्रो बोलिरहेछ, हामीले त्यसलाई ए यो नराम्रो बोलेको छ र यो मान्छे चाहिँ नराम्रो भनेर चाहिँ हामी कसैले पनि जज नगरौँ, के थाहा त्यो मान्छे राम्रो पनि हुनसक्छ कि होइन। यो भनेको चाहिँ सोसियल मिडियामा यहाँ त भने नि, त्यही भएर म त्यति
ल यो कुरा भयो भयो। अब फेरि अब
दुर्गा सर नमस्कार है हजुरलाई पनि।
भन्न चाहन्छु क्या। अब
फेरि हात धेरै बोल्नु भनेर भोलिदेखि उहाँका फ्यान दिन ट्रोल गरेर छोडा यार।
छोडिदिनु सिस्टर, भयो कि गेम फोकस क्या, छोडिदिनु त सानो सानो कुरामा हो, छोडिदिनु क्या।
ल एकैछिनमा भुलिन्छ। ल अब गेम खेल्न पर रफ्तारले।
जो ए गेम जित्यो।
पहिलो पनिसमेन्ट ओइ ओठे अनिताको चस्मा फुटाउने। तिम्रो देउला
यहाँ त के हो, यहाँ भोटेनी भोटेनी कमेन्ट आइरहेछ त के हो
छ भने बोलाउनु त गाई छ र। चन्दनलाई जोडी मन त गाई हिलो मात्र खान लाउँछ गाई यार।
के कस्तो कडा कडा पनिसमेन्ट दिनुहुन्छ उहाँले त, म नि सक्दैन।
उसले त सुरुमै मान्छे मार लास दिन्छ के। भोटिनी छ र छ भने गाई बोलाउनु त गाई भोटिनी अलिकति रमाइलो हुन्छ।
गाइस? भोटेनी के गर्दैछ साथीहरू? तपाईँहरूले सबैले कमेन्ट गर्नुभएछ,
गेम खेल्दैछ अरे भो।
खेल्दैछ अरे भोटेनी। ल यहाँ सुन्नु रुबिनजी, अब आज त्यस्तै भयो होइन, के गर्ने, खेल्ने हो र कि
ए खेलौँ छिटो छिटो छिटो। कस्तो 1.5 घन्टा बाँकी छ, कस्तो खेल्ने भन्छ नि।
चन्दनलाई बोलाउँ? रुक्नु न, चारजना हानौँ न, चारजना मजा आउँछ।
चन्दनले त मान्छे मार्ने सुरुमा त यार। यो जुलियानाको रिक्वेस्ट आइरह, जुलियानासँगै मेसो मिल्दैन फेरि, उसँग सिङ्गल सिङ्गल हुन्छ।
हेरौँ न त्यो बिचारीको कस्तो राम्रो छ त्यो बिचारीको। ए सबै ढाकेर आइछ आज त।
दोकान आज दोकान।
I say,
hey Juliana,
Ruben!
oh my God.
hey Juliana,
Hello.
hey my friend, excuse me. यो हस्पिटलमा छ क्या डक्टरसँग के कसो तेरी भैँस कि यो फोकटमा गेम खेल्ने बेला ड्रेस लगाएर आइछ।
What happened?
Juliana, you can go please. I will join you later. Okay Juliana, are you busy right now? Juliana, you busy?
Play, play, you.
guys चन्दनलाई बोलाउनु न, चन्दनलाई बोलाउनु त guys.
पनि त्यसै प्ले भन्छ यार।
When
You busy, please continue your work, continue your work please.
You see what do you
Juliana, I will see you later, I will see you later please. Juliana,
Okay, my love, my love.
नाइ भन्नु।
my love.
हट तेरी भैँस की।
Call my boyfriend in.
माइला भडक गो।
لا كورة.
ओए चन्दनलाई बोलाउँ, चन्दन छ? च्यालेन्ज खेलाउन
गाई चन्दनलाई बोलाउनु न गाई, चन्दन चन्दन
अनि तपाईँ चन्दनसँग गेम त्यो हिरो बाटो खेल्नु जानुहुन्छ?
होइन, हिलो हिलो नभन्ने, हिलो कहाँ सुरुमा हिलो हुन्छ
गाई चन्दनलाई बोलाउनु न साथीहरू,
सावर त दिन्छ उसले,
होइन?
गाई चन्दनलाई बोलाउनु न।
सावर त उसले 100% दिन्छ, सावर त दिन्छ।
होइन सावर गर्नलाई केही पनि भएन, सावरसम्म ठिक हो, तर हिलो त आज
म्यागिनलाई जोडौँ।
जोड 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 म्यागेन जोड। ल गाई चन्दन बिजी होला यार, ऊ ठुल्ठुलोसँग खेल्दा कडा कडा खेल्छ ऊ, कति हिलो खाउने यार मुढा भएको बेलामा केटा हो, उहाँ घाउ भएछ क्या हो?
पनिसमेन्ट खेल्नु ल।
किन आँखा मिच्दै आयो कि रातभरि सुतेनौ क्या हो?
होइन, म खेल्दिनँ आज।
किन
मेरो पनिसमेन्टै गर्न मिल्दैन आज।
के निन्द्रा लाग्यो गेम रे के कत्तरीका।
पनिसमेन्ट गर्न मिल्दैन भनेपछि पक्का नि त्यही हो, 3 दिने बिरामी।
खुब जाना रहेछ दाइ तपाईँले, हिजो आज देख्दैछु।
अनि टिकटकमा गर्न नमिल्ने भनेको त्यस्तो बेलामा बिचरा पनिसमेन्ट गर्न नमिल्ने।
अब 3 दिनपछि मात्रै खेल्छु पनिसमेन्टमा।
I hate my mind यार। What? I hate my mind यार, disgusting mind. आया 3 दिनपछि खेल्छु रे।
साँच्चीकै 3 दिनपछि त हेर बिहान नि म्याच नखेलेको।
ल म त्यसमा जाऊ, छाउ भयो तिमीलाई,
लौ लौ
छाउ भयो नि तिमी जाऊ।
लौ लौ लौ।
ल जाऊ म्यागन, ल ल केही छैन, ल बिचरा यस्तो बेलामा गर्नु, यस्तो बेला गर्नुहोस्।
के गर्ने हो त नि अब तपाईँहरू? म
दुईजना तिम्रो म एक्लै खेलौँ किन राम्रो भने।
पनिसमेन्ट भन्नु ल।
पहिलो पनिसमेन्ट टाउको तल खुट्टा माथि, दोस्रो पनिसमेन्ट यो कुर्ची के छ? ए तिम्रोसँग आइस छैन? तिम्रोसँग आइस छैन?
मसँग छैन।
मैले राखेको छैन आइस।
जाडो महिनामा आइस नराख्ने कोही कसैले राख्दैन यार।
अनि ए हिजो साथीले कुर्सी डान्स हेरेको छैन, आज कुर्सी डान्स हेर्ने अरे।
ल उठे कुर्सी डान्स है, कुर्सी डान्स यहाँ दर्शकले डिमान्ड गर्नुभयो।
तपाईँलाई पनि सेम पनिसमेन्ट हो फेरि कुर्सी डान्स
तिनवटा अप्सन त होला नि त।
भनिदिनु त हजुरले सिस्टर। एउटा चाहिँ उहाँलाई पनि कुर्सी डान्स दिनुपर्छ हामी। हिजो दर्शकले भनेछ कुर्सी डान्स हेर्नुपर्छ रोबिनजीको भनेछ।
ल ल ल कुर्सी डान्स।
म त मरे पनि गर्दिनँ, बरु हिलो खानु चाहिँ म त कुर्सी डान्स त गर्दिनँ म त भो। यहाँ त फेरि बदली
म हामी पनि गर्दैन नि उषा, चेन्ज अर्कै।
सेकेन्ड पनिसमेन्ट गोल हान्ने।
लिस्ट आयो भन्छ। अनि
सेकेन्ड पनिसमेन्ट गोल।
तेस्रो
तेस्रो पनिसमेन्ट साडी लाउने दुईटा यत्रा जुलियानाको जत्रा बनाउने, पानीमा गएर सावर गर्ने।
अगाडि दुइटा यता हेर्नु, अगाडि दुइटा बनाउने भकुन्डो जस्तो अनि
पुरा ब्लाउज जस्तै बनाउने, लामो होइन नि फेरि, ब्लाउज जस्तै यति मात्र बनाएर टक्कसँग मिलाएर साडी नाइटो भन्दा तल लगाएर पुरा टिप्पु टिप्पु वर्षा भन्नेमा नाच्ने। ब्लाउज चाहिँ साडी चाहिँ तपाईँको त्यो नाइटो भन्दा तल हुनु पर्यो, ब्लाउज चाहिँ ठ्याक्कै यहाँ तल हुनु पर्यो।
गुड। म माथि हुनु पर्यो, यहाँ माथि। ए
यहाँनिर,
ए यहाँ माथि है,
यहाँ
मसँग तिम्रो ब्लाउज तल छैन है।
हजुरले यही सर्टको ब्लाउज बनाउनु मिल्छ, यहाँ कस्नु मिल्छ।
पोका पार्टी। यहाँ सुन्नु त, यस्तो गर्नु के अरे, साडी चाहिँ यहाँसम्म नाइटो भन्दा तल बेर्नु साडी चाहिँ, अनि त्यसपछि एउटा कपडा ल्याएर दुईटा बटुका यहाँ अड्काएर त्यो कपडाले साइडमा यसो गरेर यस्तो गरेर ठुल्ठुलो हुनु पर्यो पोका चाहिँ फेरि, अनि टक्क टक्क यसरी सेक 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 it sake गर्नु।
ओइ अनिता के इसारा गरेकी पागल यिनीहरू। यसो भनेपछि यिनीलाई पनि कडा दिन पर्यो। एउटा तिम्रो पनि डग के यो कुर्सी डान्स के कस्तो रहेछ र हामी हेरौँ लु कुर्सी डान्स। दोस्रो पनिसमेन्ट के दिने भन्दाखेरि यिनीलाई मैले यिनीलाई के दिएँ म दोस्रो पनिसमेन्ट? बोटुको हाल्न आउने रे, छ्या यिनीहरूको त अलरेडी हुन्छ तर हाल्ने बोटुको। आइया कति हँसाउने छ्या।
अनि तपाईँले अघि बोतल झार्ने भने होइन, बोतल झार्ने पनिसमेन्ट दिनु न।
बोतल झार्ने, बोतल झार्ने हो के। तेस्रो पनिसमेन्ट के दिने भन्दाखेरि गाइस चिकन डान्स, गोल पनि दिने, छ्या गोल दिने गाइस।
त्यतिकै कति भन्यो, 10वटा पनिसमेन्ट भनिसक्नु, एउटा दुई तिनवटा फिक्स गर्नु न पहिला। ए तपाईँको अक्षताले तपाईँलाई नछोड्ने आइसक्यो तपाईँको अक्षता यहाँ।
ल तेस्रो गोल सुरुको होइन, न यसरी नगर, यसरी नगर, उसले हामी जस्तो कडा कडा गर्दैन कि बिचरा गाउँमा बस्छ, गाह्रो छ उसलाई।
ल पनिसमेन्ट त फेयर गर्नुपर्छ कि गरेपछि।
ल पनिसमेन्ट हुन्छ कति हजारमा थाहा?
30
ए यो त महँगा खेलाडी निस्कारे बाबा।
لا
30 हुन्न, हुन्न 30 हुन्न। ए मान्छे मार्ने पनिसमेन्ट भर्खर 30 हुने हो, 20 अथवा 25 हुन्छ, त्योभन्दा बढी हुन्न।
हजुरको आइहाल्छ नि। उहाँ सिस्टर कतिमा सिस्टर?
2500 गरौँ न त ल।
ल 25 ल।
आजा।
किनकि ल।
The game starts now, my team. चलाओ, focus the game please.
खासमा कुन भयो त punishment त
Guys,
Tap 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 है गाइस ल, ट्याप ट्याप है साथीहरू ल, एभ्रीबडी गाइस ल, स्क्रिनमा डबल ट्याप गरिदिनु है
मैले बिर्सेँ त। के भनेको थियो
बोतल
साथीहरू ल।
पनिसमेन्ट, के भनेको थियो
झार्ने कुर्ची डान्स, गोल बोतल झार्ने कुर्ची डान्स। अरू पनि कडा कडा पनि गेम इन्ट्रेस्टिङ च्यालेन्जिङ भएपछि बल्ल हुन्छ।
Guys, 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 tap tap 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 guys ल, स्क्रिनमा डबल ट्याप गाइस, स्क्रिनमा डबल ट्याप गाइस, स्क्रिनमा double tap guys, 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 double tap खै त साथीहरू।
guys? tap tap सबैजना टिम मिलेर ल साथीहरू प्लिज। साथी डबल ट्याप चाहियो क्या अन्तलाई प्लिज। लेट्सको साथीहरू, let's go, let's go double tap साथीहरू, tap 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 live साथीहरू, tap live tap tap live
Tap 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 tap
लगाऊ भाइ। Guys, please triple my team, okay? Guys, triple जाऊ guys, जाऊ 24,000 guys, 24,000 guys. Let's go ahead, my team. 9,800 viewers. Rappa rappa Pushpa Raj, मैं झुकेगा नहीं साला। Guys, triple जाऊ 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 जाऊ। लगाऊ भस्तिङ is here in the house. 2 versus 1. We have 10,000 viewers. लगाओ अपनी पावर गाइस, लगाओ अपनी पावर गाइस। गाइस जाऊ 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 जाऊ। लगाओ भाइ, लगाओ भाइ। यही
tap double tap guys ल,
अब यो 1000 त कटाउ यार बेजेतीहरू, 1000 त कटाउ है।
tap tap guys, guys tap tap साथीहरू प्लिज ट्याप ट्याप हजार त कराइदिनु साँच्चीकै वाउरी।
यो ओठे
तपाईँहरू कमेन्टमा त नकुदाउनु न, ट्याप ट्याप पनि हानिदिनु।
यो के स्कोर हो यो बेइज्जत।
डबल ट्याप गर्नु ल साथीहरू, गाइस डबल ट्याप गर्नु है त।
गाइस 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 हेर्नु न कस्तो भनेको नि हामीले।
56 पिपुल गाइस ल, 56 पिपुल है साथीहरू।
यिनीहरू दुईजना मान्छेलाई पोखरा ल्याएर यिनीहरूलाई भैँसी चराउनु जागिर खोजिदिन पर्यो केटा। भएन यसरी, भएन भएन भएन। 1000 पनि गर्दिनँ यार दुईटाको hat. Guys let's open the speed जाउँ जाउँ गाइस प्लिज। गाइस छेपनो गाइस, छेपनो guys. Speed challenge, speed challenge, speed challenge, open the speed challenge team जाऊ। यता नै आउनु स्कोर अब गेम ड्र भयो, काम छैन अब।
Pas finir avec les filles, c'est les garçons qui maintenant qui.
आउन 25,000 आउन।
यसमा च्यालेन्ज खुलेन हजुरको? ल गेम क्यान्सल, फेरि फेरि सुरु।
अब 25,000 आउन, गेम क्यान्सल अब काम छैन। भोटिनी आँखा भन्दैन हो र, आँखा र भोटिनी,
खै थाहा भएन भोटे, त्यही त कमेन्ट गरिरहेको छन् सबैजनाले।
भोटिनी आँखा। ल गेममा क्यान्सल गर्दा भएन यो। स्पिड च्यालेन्ज आउने यत्राको